ललितपुर स्थित गोदावरी सनराइज हलमा सोमबार नेपाली राजनीतिका शीर्ष नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री दय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेसपाका अध्यक्ष बाबुराम भट्टराई, नेकपा एसका वरिष्ठ नेता झलनाथ खनाल सहित विशिष्ट व्यक्तित्वहरू एकै मञ्चमा देखिए। अघिपछि एकअर्काको चर्को आलोचना गरेर नथाक्ने यी नेताहरूले एउटै मञ्च सेयर गर्दा भने राजनीतिक सदाचारिता देखिएको थियो। एमाले अध्यक्ष ओलीको निम्तो स्वीकार गर्दै कार्यक्रममा पुगेका प्रधानमन्त्री प्रचण्ड, बाबुराम र झलनाथ त्यहाँ पुग्दा नेता कार्यकर्ताको भिड थियो। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्ष पुगेको अवसर पारेर एमाले आयोजना गरेको हिरक महोत्सव धुमधामले मनाइएको हो। महोत्सवकै अवसर पारेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्रको गौरव पदकबाट सम्मानित गरिएको छ। ओली, प्रचण्ड, देउबा र तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सम्मान गरे। कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले कम्युनिस्ट आन्दोलनमा भएका गम्भीर कमी कमजोरी औल्याउन ढिला गर्न नहुने बताइन्।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ। अरू देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो?
कार्यक्रममा अतिथिको निम्तो पाएर पुगेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको बताए। उनले नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई बधाई समेत दिए।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हिरक महोत्सव मनाइरहेको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
कम्युनिस्ट स्थापनाको कार्यक्रम भएकोले नेताहरूले कम्युनिस्ट एकताका बारेमा समेत बहस गरे। तर पटक पटक एकता र टुटफुटले अहिले नै एकअर्कालाई विश्वास गरेर एकता गरिहाल्ने अवस्था नरहेको नेताहरूले ठम्म्याएका छन्।
र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु।
आइतबारदेखि चलिरहेको नेकपा एमालेको प्रतिनिधि परिषदको बैठककै छेको पारेर शीर्ष नेताहरूलाई एकै मञ्चमा आमन्त्रण गर्न सफल भएका अध्यक्ष ओलीले मुलुकको विकास र समृद्धिका लागि सबै राजनैतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताए। साथै राजनैतिक वृत्तमा कम्युनिस्ट एकताको चर्चा चलेको भए पनि तत्काल कुनै सम्भावना नरहेको बताए।
सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ।
कार्यक्रममा नेकपा एमालेका नेता कार्यकर्ताका अलावा विभिन्न राजनैतिक दलका शुभेच्छुकको समेत उपस्थिति रहेको थियो। अघिपछि एकअर्काको सत्तो सराप गर्ने शीर्ष नेताहरूले एकै ठाउँमा भेला भएर राजनैतिक सौहार्दता देखाएका हुन्। ग्लोवल टेलिभिजन एचडीका लागि वीरविक्रम भण्डारी, काठमाडौँ।